कङ्ग्रेस सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले नै सहकारीको पक्षमा छैन, ऊ हुँदैन। अर्कोलाई नीतिको अर्थै छैन, अर्कोलाई कुनै नीतिसँग कुनै सरोकार छैन। माओवादी भन्ने पार्टीलाई यो नीति सिति भन्ने कुरासँग कुनै सरोकार छैन, उसले फाइदा मात्रै जान्दछ। यो सहकारीको बाटो हिँडेर दिनमा क्विन्टल क्विन्टल सुन ल्याए जस्तो फाइदा बेकार सहकारीतिर लागेर यो गाउँका मान्छेलाई यसो सानातिना उसमा जोडेर के फाइदा छ उसलाई? उसलाई त थोकमा ढ्याक ढ्याक्ती फाइदा चाहियो, यसो हेर्दा पनि टिलिक्क टल्किने खालको फाइदा चाहियो, मोटो मोटो रकममा फाइदा चाहियो। ऊ यो खुद्रा सुद्रा यस्ता उस्तामा अल्झिने जातै होइन। त्यसकारण माओवादीको नीति बेग्लै छ, ऊ यो सहकारी फहकारी यस्तो उस्तो जान्दैन, मतलब छैन। र कङ्ग्रेस नीतिगत रूपले नै यसमा छैन। यसका पछाडि राजनीति पनि दुई प्रकारको राजनीति छ। उहिलेदेखि एउटा राष्ट्रिय राजनीति, अर्को निर्देशित राजनीति। एउटा राष्ट्रिय राजनीति, अर्को दलाल राजनीति। आजदेखि होइन, उहिलेदेखि। एउटा राष्ट्रिय पुँजी छ, अर्को दलाल पुँजी छ। एउटा राष्ट्रिय नीति छ, अर्को दलाल नीति छ। दलाल पुँजीवाद भनेको पुँजीमा मात्रै हुँदैन। एउटा राष्ट्रिय सांस्कृतिक नीति हुन्छ, अर्को दलाल सांस्कृतिक नीति हुन्छ। एउटा राष्ट्रिय संस्कृति, अर्को दलाल संस्कृति। त्यसकारण हाम्रो चौतर्फी राष्ट्रिय, हाम्रो कित्ता राष्ट्रिय सम्बन्धी, राष्ट्रिय भन्ने हाम्रो कित्ता हो। अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानीकन लखेट्छ। त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त। अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि, ती ठुला कुरा गरेर हिँड्ने। अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी अड्डामा गएर पास गरे होइन। त्यसरी पास गरेर जग्गा किनेको मान्छे उसलाई अनि के मिनबहादुर गुरुङ भागेर हिँड्थ्यो? यो सबै छोडिदिएर, यिनीहरूलाई छोडिदिएर बाँडेर खाऊ तिमीहरू भनेर सम्पत्ति छोडिदिएर भागेर हिँड्थ्यो? होइन। त्यो मनाङतिरको हो कि मुस्ताङतिरको हो कि लमजुङ गोर्खातिर कताको हो कि अथवा यता ओखलढुङ्गा सुखलढुङ्गा कतैको भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता भाटभटेनी के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न नसके हो। यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा हो। यति होल्डिङ्सलाई किन खेद्यो? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू हुन्। त्यसकारण उनीहरू खेद्छन्, किनभने त्यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो अरे बच्चैदेखि, त्यस्तो शेर्पाले आएर यहाँ हवाईजहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, होटल पनि चलाएको छ, के पनि गरेको छ, हेलिकप्टर पनि चढाएको छ, गर्न पाइन्छ भारी बोकेर हिँड्ने शेर्पाले? यो त राष्ट्रिय बाहेकहरू, राष्ट्रिय पुँजी बाहेक हुनै सक्दैन। उसले विदेशमा लगेर स्विजरल्यान्डमा जम्मा गर्दैन, उसले मालदिप्समा लाँदैन, श्रीलङ्कामा लाँदैन, बङ्गलादेश लाँदैन, भारत लाँदैन, मुम्बईमा होटल छैन, श्रीलङ्कामा होटल छैन। यस्तालाई पनि चलाउन दिन्छ यहाँ देशैमा केही गर्छु भन्नेलाई हो। त्यसै कारण यिनीहरूले किन भनेका भनेछन्, माओवादीहरू गायत्री मन्त्र जप्दैनन्, ओम नि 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 यति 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 भाट भटेनी भाट भटेनी भाट भटेनी, मिनबहादुर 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 मिनबहादुर, गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम तत्सत हरि ओम। यिनीहरूको कामै यस्तो सधैँ।
राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ, समातिन्छ। एउटा सचिव बिचरा जहाँ सही गर भने टिप्पणी उठा भने अहिले होइन, सेक्सन अफिसर हुँदा हाकिम हुनुहुन्न तपाईँ, तिमी गर भनेर सही गर्न लगाउने, अनि उसलाई चाहिँ प्लेनको सिटबाट बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने, दलाल पुँजीवादीहरूको तमासा हो यो, तमासा देखाउने। यो सबै दलाल पुँजीवादीहरूको कुरा हो। स्टन्ट, पोलिटिकल स्टन्ट, फन्डा, फन्डा भन्छ नि, फन्डा, दलाल पुँजीवादीहरूको फन्डा, दलाल पुँजीवादीहरूको दलाल सरकारको फन्डा हो यो, अरू केही होइन। त्यसकारण हामी यसका पछाडि को छन् भन्दा दलाल पुँजीपतिहरू छन्। यसका पछाडि यिनको टुप्पी कसका हातमा छ? दलाल पुँजीपतिहरूका हातमा छ। यिनको टाउको त्यता त्यता घुम्छ, जता जता टुप्पी दलाल पुँजीवादीहरूले समातेर घुमाउँछ। त्यसकारण हामी राष्ट्रिय पुँजी निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, आत्मनिर्भरता निर्माण गर्न सहकारीको सदुपयोग गर्नु।